त्यसैगरी हामी बलुवा नगरपालिकाकै दोस्रो तीर्थस्थलको रूपमा रहेको तथा मुस्लिम धर्मावलम्बीहरूको आस्थाको केन्द्र रौजा मजार जनकपुर धामबाट 15 किलोमिटर पश्चिम महोत्तरीको धमौरामा पर्ने रौजा मजार शरीफको पर्यटकहरूका लागि आकर्षणको केन्द्र रहेको छ। इस्लाम धर्मावलम्बीहरूका लागि रौजा मजार शरीफ आस्थाको केन्द्र रहेको छ। यो मजारको आफ्नो छुट्टै ऐतिहासिक पहिचान र धार्मिक महत्व रहेको छ। रौजा मजार शरीफको इतिहास सयौं वर्ष पुरानो रहेको छ। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने बिघी नदीको पश्चिम किनारामा रहेको उक्त मजारको इतिहास 300 वर्ष पुरानो रहेको स्थानीयवासीहरूले बताउँछन्।
जी नमस्कार, हमर नाम अशोक कुमार यादव आ हम अपने के बलवा नपा वार्ड नम्बर 11 के वार्ड अध्यक्ष छी। एकदम जेना अपने कहल गेल प्रदेश नम्बर 2 ई होल नेपाल में हम अपने के कहै छी, होल नेपाल में इनकर चर्चा परिचर्चा इनकर आशीर्वाद से विगत में यहाँ से गिरिजा प्रसाद कोइराला आशीर्वाद लऽ के गेली तो प्रधानमंत्री बनल। यहाँ लाइन के बिजली बत्ती के सुविधा न रहे, तो वही टाइम में गिरिजा प्रसाद कोइराला यहाँ से कह के गेलै कि हम यदि प्रधानमंत्री बनै छी तऽ लाइन अतै। ई लाइन अयला करीब करीब 15-20 साल पहिने, हालांकि हमन के गाँव घर में लाइन न रहे, लेकिन बाबा लग लाइन अलै एना के। ताहिके लेल ई बाबा गदाली शाह एगो मस्जिद आ एगो मदरसा नहीं, ई एगो दरबार है। यही में इंडिया नेपाल, यहाँ तक कि इंडिया के भारत के अपने के मुंबई बम्बई कहै छी तहाँ तक के लोग यहाँ के पूजा अर्चना करै छै। प्रत्येक साल यहाँ जलसा मेला लगै छै, जलसा में लाखों लाख श्रद्धालु भक्त जलसा में आ यहाँ इनकर एगो कृपा है। यहाँ अभी देखे के लगे अपने के मुस्लिम समुदाय के ढाँचा से लगित होत, लेकिन इनकर आशीर्वाद हिंदू मुस्लिम सब पर है, इनका सब कोई माने छै। तो ई एगो हमनी के बलवा नपा वार्ड नम्बर 11 के एगो धरोहर है।
नेपाल 22 तथा 24 राज्यमा विभाजित भएको समयमा भारतको राजस्थापनामा पर्ने अजमेरबाट 3 जना वली अर्थात् अल्लाहका भक्तहरू बाबा गदाली शाह, बाबा रहम अली शाह र बाबा बहार अली शाह फकीरको रूपमा त्यहाँ आएको बताइन्छ। मिथिला क्षेत्रमा बसोबास गर्नु मुस्लिम समुदायलाई धार्मिक शिक्षा तथा धर्म सम्बन्धी जानकारी दिने उद्देश्यले भारतको राजस्थान स्थित बाबा खाजा अजमेरीले उहाँहरूलाई पठाएको हुन सक्छ भन्ने इस्लाम धर्मावलम्बीहरूको भनाइ छ। तत्कालीन समयमा चौतर्फी जंगलले नै भरिएको उक्त स्थानमा सानो झुपडी बनाएर ती वलीहरू त्यहाँ बसोबास गरेका थिए। अल्लाहको इबादतमा तल्लीन रहने उनीहरूले लामो समयसम्म त्यहाँ खेतीपाती समेत गर्ने गरेको इतिहास छ। बाबा गदाली शाहको नाममा 45 बिघा र बाबा रहम अली शाहको नाममा 52 बिघा जग्गा रहेको थियो। बाबा गदाअली र बाबा रहम अलीको देहान्त पश्चात त्यो सबै जग्गाको रेखदेख तथा भोग चलन गर्ने जिम्मेवारी बाबा रहम अलीले पाएका थिए। त्यसको केही दिन पछि तत्कालीन प्रशासनले मालपोत बापतको राजस्व असुलीका लागि रौजामा आफ्नो सिपाही खटाएका थिए। तर बाबा बहार अली शाहले आफूसँग पैसा नभएको जोगी सन्तानले कहाँबाट पैसा ल्याउँछ भनेर राजस्व छोडिदिन सिपाहीहरूसँग आग्रह गरे। तर सिपाहीले राजस्व असुल गर्ने महाराजकै निर्देशन भएकाले छाड्न नमिल्ने अडान राखेपछि बाबा बहार अली शाहले राजस्व बापत घरमा रहेको दुईवटा गोरु लैजाऊ भनेर सिपाहीहरूसँग आग्रह गरे। गोरु खोज्न घरमा प्रवेश गरेका सिपाहीहरू बाघ देखेपछि भागेका थिए। अर्थात् बाबाले बाघलाई गोरुको रूपमा प्रयोग गर्दै आएका थिए। आफूसँग भएको घटनाबारे सिपाहीहरूले नेपालका तत्कालीन राजा गिरवानयुद्ध वीर विक्रम शाहलाई सुनाएपछि उनी पनि आश्चर्यचकित भए। गोरुको रूपमा बाघ प्रयोग गर्ने कस्तो फकीर होला भनेर उनलाई विश्वास नै गर्न कठिन भयो। तर सिपाहीहरूले आफूले बाघ नै देखेको र फकीरले बाघ नै गोरुको रूपमा प्रयोग गर्दै आएको अरूबाट पनि जानकारी पाएको बताए। यस्तो कुरा सुनेर राजा गिवर्णलाई त्यो फकीरसँग भेट्ने इच्छा जागेर आयो। उनले आफ्ना सिपाही पठाएर बाबालाई काठमाडौँमै बोलाउन निर्देशन दिए। तर बाबाले काठमाडौँ जानबाट अस्वीकार गरिरहे। पटक पटकको प्रयासपछि बाबा गिरवनले बाबा बहार अलीलाई काठमाडौँमै बोलाएर वास्तविक जानकारी लिएका थिए। बाबा बहार अलीबाट प्रभावित राजा गिरवानले सन् 1875 मा चिरागवती दिनलाई तथा फकीर फुकार्न खानपानको व्यवस्था गर्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री भीमसेन थापालाई ससीम रौजा मौजे ढाढर दान बकसको रूपमा अलीलाई प्रदान गर्न आदेश दिएका थिए। थापाले दान बकसको रूपमा दिएको जग्गाको प्रमाण अहिले पनि मजार समितिसँग सुरक्षित रहेको मजार समितिका पूर्व अध्यक्ष समीरुल शेष बताउँछन्। राजा स्वयं बाबाबाट प्रभावित भएपछि स्थानीय स्तरमा बाबाको महत्व झनै बढेर गयो। पछि बाबा बहार अली शाहको देहान्त भयो। उनको देहान्तपछि इबादत गर्ने स्थानमै इस्लामिक परम्परा अनुसार उनको अन्तिम दाह संस्कार गरियो। पछि स्थानीयवासीले कुनै समयमा बाबालाई सम्झिँदा वा भाकल गर्दा सजिलै समाधान हुन थालेपछि एक गाउँबाट अर्को गाउँ हुँदै बाबाको महिमाबारे उक्त क्षेत्रमा चर्चा हुँदै गयो। त्यहाँका स्थानीयवासीले पनि सोही अनुसारकै भाकल गरी अथवा आफूले रोजेको खुसाएको चढौना चढाई आफ्नो भाकल पूरा गराउने गर्दछन्। त्यहाँका स्थानीयहरूको भनाइ सुनौ।
चर्चा हुने गयो।
मुनीफ शेख भेल। हमर परम्परा बाबा दादा कहिया आलै थाहा न। हमरा अभी हमरा 70 बरस उम्र भेल। एहि रौजा मजारमे हमसब पहिले जे है से एहिठाम हमर सबके बाबा दादा कहै कि गदाली बाबा, नादामल्ली बाबा, बाहरली बाबा, ई जे है से तीनटा फकीर रहलै। एहिठाम जङ्गल रहै, ओ जे है से डेरा दे के एहिए रहलै। एकरा बाद जे है से ओसब ओहिठाम रहै लगलै। पहिलेके जमानामे कहै जे मुदा बाघ रहै, कथी कथी रखै, ओ बाबा ओहिए रहलै। बाबा अन्तमे जे है से स्वर्ग भऽ गेलै, मरि गेलै। एकरा ओहिए जे है से ओहि कबर पर जे है से अथी होए लगलै, फतिया अथिया होए लगलै हमरा मुस्लिम धर्मके अनुसार। बादमे की भेलै कि एकरा धीरे धीरे जे है से आदमी सब आबऽ लगलै, तऽ ओहिए चदर मुर्गा ई सब चढ़ाबऽ लगलै। एकरा दिन दिन जे है से अगाड़ी मुँहके बढ़ऽ लगलै। आब अखनी जे है से ठुलो भीड़ लगै छै डेली। आ खस्सी मुर्गा चादर लोग लऽ के आयल, देश विदेशके लोग लेके आयल, एहिपर चढ़ेलक, ओकरा पूजा प्रतिष्ठा फतिया कयलक। हमरा सब उर्दूमे कहै छै, मुस्लिम धर्ममे कयलक, अपन गेल। सालमे एक बार सलीना लगै छै, जाहिमे देश विदेश सब लोक अबै छै, ठुलो 4 लाख 5 लाखके भीड़मे रहै छै। आ स्थापना एकर जे भेल है, एक बेर हमसब देखने छी, ख्याल है, एकटा कागज एकर मिलल रहै ओहि इंडियामे, की ओ कागज लायल गेल रहै, तऽ ओहिमे करचीके कलमसँ लिखल रहै। आ राजा के जे है एगो के तरहत्थी के छाप रहे नीचा, ऊपर गोल चिन्ह रहे। ओहिमे जे है से जोड़ल गेल रहे तऽ 450 बरस के ओ कागज रहे कि ओहिमे नाम रहे गदाली शाह, बहराली शाह, नाजामाली शाह, 52 बीघा फकराना रौजा ठाठर की ओहिमे सही केकर रहे तऽ भीम सिंह थापा के, थापा के सही में रहे ओहिमे।
भीमसेन थापा के सही रहे ओहिमे।
तऽ ओहि टाइमके ओ कागज हमसब देखले छियै। ई ओहि समयमे से अभी तक करीब करीब 60-70 बरस से कम न भेली होइ। आब राखू ने 500 बरस से कतेक बेसिए भेली होइ।
बाबा प्रति श्रद्धा राख्ने भक्तजन नेपालमा मात्र नभई भारतका विभिन्न स्थानमा रहेका र बाबाको नाम अल्लाहको शक्तिशाली वलीको रूपमा लिने गरिएको छ। बाबाको दरबारमा आएर भाकल गरे बमोजिमको वर प्राप्त हुन थालेपछि स्थानीयले मजार लगाउने निर्णय गरे। समितिद्वारा अहिले पनि मजार सञ्चालनमा छ। नेपाल तथा भारतका विभिन्न स्थानबाट मजारमा दैनिक सयौंको संख्यामा श्रद्धालु भक्तजन आउने गरेका छन्। खास गरी सोमबार र बिहिबार बढी संख्यामा श्रद्धालु भक्तजन यहाँ आउने गरेका छन्। भाकल गरे बमोजिम श्रद्धालु भक्तजनहरूले कुखुरा बोका समेतको बलि दिने गरेछन्। भाकल गरे बमोजिम श्रद्धालु भक्तजनहरूले कुखुरा तथा बोका समेतको बलि दिने गर्दछन्। कसैले बाबाको मजारमा चादर समेत ओढाउँदछन्। प्रत्येक वर्ष चैत महिनामा बाबाको मजारमा उर्स जलास धार्मिक प्रवचन भव्य रूपमा गर्ने गरिन्छ। उक्त वर्षमा 2 लाख भन्दा बढी भक्तजनहरूको सहभागिता हुने गरेको मजार समितिको भनाइ छ। उक्त अवसरमा श्रद्धालु भक्तजनहरूले करिब 10,000 बोका 15,000 भन्दा बढी कुखुरा दिने गर्छन्। त्यही मासु पकाएर आफ्ना इष्टमित्रलाई समेत खुवाउने गर्छन्।